6 वर्षको अवधिलाई समेट्ने यो सीपीएफ बैंक र नेपाल सरकारको 60 वर्षभन्दा लामो सहकार्यको अनुभवका आधारमा नेपालको आवश्यकता र प्राथमिकतालाई सम्बोधन गर्ने गरी तयारी गरिएको एक महत्त्वपूर्ण दस्तावेज हो भन्ने मलाई विश्वास छ। नेपालको विकासप्रति विश्व बैंक समूहको निरन्तर सहयोगको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कन्ट्री पार्टनरसिप फ्रेमवर्क नेपाल सरकारको 16औं योजनासँग मेल खाने र नेपालको संरचनात्मक आर्थिक रूपान्तरण मार्फत विकास, सुशासन, सामाजिक न्याय र समृद्धिको लागि आवश्यक मार्गचित्र प्रस्तुत गर्ने गरी तयार गरिएको छ भन्ने मलाई विश्वास छ। यसले समावेशी आर्थिक वृद्धि, उत्पादनशील रोजगारी, प्रतिस्पर्धात्मक अभिवृद्धि, दिगो सामाजिक सुरक्षा र जलवायु उत्थानशीलता जस्ता हाम्रा प्रमुख प्राथमिकताहरूलाई समर्थन गर्दछ। यो सीपीएफ हामीले सामना गरिरहेका दुई प्रमुख चुनौतीहरू रोजगारी सृजना र विपद उत्थानशीलता अभिवृद्धि गर्ने जस्ता हाम्रा नागरिक, विशेष गरी कमजोर वर्गको जीवनस्तर सुधार गर्ने विषयमा केन्द्रित रहेको छ भन्ने मलाई लाग्दछ। यसको कार्यान्वयनले नेपालको व्यावसायिक वातावरण सुधार, पूर्वाधारको विकास र पर्यटन प्रवर्धन तथा शिक्षा र सिप अभिवृद्धिमा प्रत्यक्ष योगदान पुर्याउने विश्वास व्यक्त गर्न चाहन्छु। पूर्वाधार र डिजिटल पहुँचमा वृद्धिका लागि गरिने लगानीले आर्थिक वृद्धि, सार्वजनिक सेवा प्रवाहमा सुधार र नागरिकको सङ्कट उत्थानशीलता वृद्धि गर्न सहयोग पुग्ने र समुदायलाई आर्थिक र सामाजिक जीवनमा अझ सक्रिय रूपमा सहभागी गराउने आशा गर्न सकिन्छ। प्राकृतिक प्रकोप र जलवायु परिवर्तनप्रति अत्यधिक संवेदनशील देशको रूपमा हामीले विपदको तयारी, जोखिम न्यूनीकरण र स्रोतहरूको दिगो उपयोगमा प्राथमिकता दिनुपर्ने अवस्था छ। यी क्षेत्रमा ब्याङ्कको नयाँ सीपीएफ अन्तर्गत प्राप्त हुने सहयोगले हामीलाई सुरक्षित र दिगो भविष्य निर्माणमा मद्दत गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। सार्वजनिक संस्थानहरूको सुदृढीकरण, जवाफदेहिता र प्रभावकारितामा सीपीएफले जोड दिएको विषयलाई म स्वागत गर्न चाहन्छु। बलिया संस्थाहरूले मात्र विकास लक्ष्यलाई वास्तविक रूपमा रूपान्तरण गर्न सक्दछन्। हामी सार्वजनिक वित्त व्यवस्थापन, खरिद प्रणाली र वातावरणीय तथा सामाजिक सुरक्षामा सुधार गर्न विश्व बैंक समूहसँग सहकार्य गर्न प्रतिबद्ध छौँ। सीपीएफको कार्यान्वयनमा विश्व बैंक समूह तथा अन्य विकास साझेदारहरूसँग नजिकको सहकार्य गर्न नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। हामी आयोजना कार्यान्वयनमा रहेका चुनौतीहरू समाधान गर्न पनि दृढ छौँ। प्रक्रियागत सरलीकरण गरी आयोजनाहरू समयमै प्रभावकारी रूपमा कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ। अन्त्यमा नेपालको विकासप्रति विश्व बैंक समूहको सहयोगका लागि म पुनः आभार प्रकट गर्न चाहन्छु। यो सीपीएफ हाम्रो सहकार्यको बलियो आधार हुनेमा म विश्वस्त छु। हाम्रो साझा प्रयासले समृद्ध र उत्थानशील नेपाल निर्माण गर्न सफल हुनेछौँ भन्ने मलाई विश्वास छ।